आजभोलि देख्दिन सपनी, राति राति भिज्दैछ सिरानी। आजभोलि देख्दिन सपनी, राति राति भिज्दैछ सिरानी। सपनीमा नदेख्ने भइहाले, सपनीमा नदेख्ने भइहाले, विपनीमा नभेट्ने भइहाले, आफ्नै देश भइसक्यो बिरानी, राति राति भिज्दैछ सिरानी।
लेख्यौ काव्य थरी थरी गुन्जाइरह्यौ गीतहरू, लेख्यौ काव्य थरी थरी गुन्जाइरह्यौ गीतहरू, साहित्यका विविध विधामा लगाइरह्यौ प्रीतहरू, साहित्यका विविध विधामा लगाइरह्यौ प्रीतहरू। नमस्कार, एबी न्युज खबरको साहित्यिक कार्यक्रम स्रष्टा र साहित्यमा यहाँहरूलाई हार्दिक स्वागत छ। म भगवती बस्नेत। साप्ताहिक कार्यक्रम स्रष्टा र साहित्यमा हामी नेपाली भाषा, साहित्य, कला र संस्कृतिको क्षेत्रसँग सम्बन्धित एकजना स्रष्टासँग भेटवार्ता गर्ने गर्छौँ। आजको भेटवार्ताका लागि हामीसँग हुनुहुन्छ बहुमुखी प्रतिभाकी धनी साहित्यकार गीता खत्री। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
हजुर, धन्यवाद, नमस्कार।
यहाँ चाहिँ 2004 सालमा गीताका साहित्यिक यात्रा भन्ने एउटा गजल गीत र कविता संयुक्त भएको सङ्ग्रह लिएर आउनुभएको, त्यहाँदेखि निरन्तर रूपमा साहित्यमा लागिरहनु भएको छ। यहाँको साहित्यिक यात्रा, त्यो साहित्यको आरोह अवरोहबारे केही बताइदिनुहोस् न।
हजुर, धन्यवाद। अब 2004 त्यो किताब निस्के पनि अब हाई स्कुलदेखि त लेखिरहेको हो होइन। अनि यसमा चाहिँ नि अब निरन्तर अब हजुर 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 अमेरिकामा चाहिँ विमोचनै गरेको हो सिर्जना यात्रामा गीता।
औपचारिक रूपमा चाहिँ तपाईँ 2004मा देखिनुभयो, त्योभन्दा अगाडि चाहिँ यहाँ स्कुलदेखि नै लेख्नुहुन्थ्यो। हजुर।
त्यसपछि चाहिँ नि मैले विविध विधामा लेखिरहेको छु, अहिलेसम्म निरन्तर भइ नै रहेछ साहित्यमा।
अनि यहाँ त स्वदेशमा भन्दा धेरै समय यहाँको चाहिँ विदेशमा व्यतीत गर्नुभएको छ। विदेशमा बसेर लेख्न कतिको सजिलो छ?
अब विदेशमा बसेर लेख्न त सजिलो पक्कै पनि छैन होइन। त्यहाँमाथि अब महिला पर्यो, घर व्यवहार सबै धान्नै पर्यो होइन।
हजुर।
त्यसले गर्दा लेख्न त अब गाह्रो नै हुन्छ, तर पनि आफूलाई मनमा इच्छा जोस जाँगर भयो भने त्यो बाध्यता अब त्यो समयको चाहिँ नि पाबन्दी लाग्दो रहेछ।
जो सबभन्दा ठुलो कुरा भनेको चाहिँ मान्छेको इच्छा रहेछ।
इच्छा हजुर।
इच्छा शक्ति भएपछि चाहिँ जे पनि गर्न सकिँदो रहेछ भन्ने। यहाँले चाहिँ आफ्नो स्नातक पेरिसबाट गर्नुभयो। कति सालतिर यहाँ विदेशमा लाग्नुभएको?
अब ठ्याक्क साल त थाहा भएन होइन मलाई, तर करिब करिब मेरो अब 40 वर्ष जति चाहिँ नि मैले बाहिरै, अब पहिला फ्रान्समा बसेँ म, अनि त्यसपछि फ्रान्सपछि लगत्तै म लासामा बसेँ, त्यसपछि अहिले आएर अमेरिकामा छु। अमेरिकामा नि 27-28 वर्ष त ती नै भइसक्यो।
भइसक्यो भनेपछि निरन्तर यहाँ चाहिँ प्रवासमा हुनुहुन्छ। त्यो प्रवासमा बस्दा बस्दा घर आएको झन् एउटा भनौँ न, नेपाल भनेको त यहाँलाई माइती पनि भयो, माइती घर पनि यहीँ नै भयो।
हजुर
अनि नेपाल भनेपछि यसै पनि आफ्नो एउटा छुट्टै किसिमको अनुभव हुन्छ होला। कस्तो लाग्छ नेपाल आउँदाको समय यहाँलाई?
हजुर, एकदम खुसी लाग्छ। अब नेपाल आउँदा त के भन्ने, भ्याइ नभ्याइ एक महिना मात्रै आयो भने त एकदमै भ्याइ नभ्याइ हुन्छ। अब दुईतिर घरतिर जानु पर्यो, माइतीतिर जानु पर्यो, अब आफ्नो साथीभाइ इष्टमित्र होइन सबैतिर जाँदा जाँदा त्यो एकदम समय गएको पनि पत्तै हुँदैन।
यहाँले भनौँ न माइती नै आए पनि धेरै जस्तो चाहिँ सिर्जनाकै यात्रामा हिँडिरहनु भएको छ। भर्खरै मात्र यहाँको साङ्गीतिक साँझ सम्पन्न भएको छ। त्यो साङ्गीतिक साँझमा एक दर्जनभन्दा बढी गायक गायिकाहरूले यहाँको सस्वर आफ्ना गीतहरू गाउनुभयो। त्यो माया, त्यो सद्भाव देखेर कस्तो महसुस गर्नुहुन्छ?
त्यो एकदम खुसी लाग्छ मलाई, किनभने म जहिले पनि आफूलाई सक्रिय राख्न चाहन्छु होइन। अनि त्यो मलाई चाहिँ नि कहीँ दिमागमा फुरिरहन्छ, अब यो वर्ष यो गर्ने, प्रत्येक वर्ष अर्को वर्ष के गर्ने भन्दा यो वर्ष मेरो वैवाहिक जीवन 40 वर्ष भएको थियो होइन। अनि त्यसपछि मैले करिब करिब उहीँ अमेरिकाबाट यहाँ आएर त त्यो भएन सम्भव, उहीँ मिटिङ बसेर गायक गायिका फिक्स गर्ने, अब वाद्यवादकहरू होइन फिक्स गर्ने, अब कसलाई दिने, यसरी सबै त्यो प्रोजेक्ट चाहिँ नि मैले तयारै गरेको थिएँ भनौँ होइन। अनि यहाँ आएर त्यो एकदम ऊ मात्रै भयो, गर्दाखेरि एकदम खुसी लाग्छ मलाई। जहिले पनि केही न केही आफू चाहिँ नि गर्नुपर्छ जस्तो लाग्छ र यो पटकको साङ्गीतिक साँझले मलाई निकै खुसी दिएको छ।
अब यहाँ चाहिँ बहुमुखी प्रतिभाको धनी हुनुहुन्छ। साहित्यमा पनि यहाँले गीत लेख्नुहुन्छ, कविता लेख्नुहुन्छ, गजल लेख्नुहुन्छ, नियात्रा लेख्नुहुन्छ, कथा, उपन्यास सबै विधामा हात हाल्नुभएको छ। त्यो सबै विधाहरू अब अहिले भनौँ न कतिपय साहित्यकारहरू चाहिँ कुनै एउटा विधामा चाहिँ विशेष दखल राखेर एउटा विधा मात्रै पनि लेख्ने हुनुहुन्छ। यहाँलाई चाहिँ विविध विधामा छरिएर लेख्न किन मन लाग्यो?
त्यो चाहिँ यस्तो हुन्छ कि मलाई चाहिँ जहिले पनि कस्तो लाग्छ भने हामी कुनै पनि कुरा हामी बाँधिएर बन्धनमा लेख्नु हुँदैन जस्तो लाग्छ। नबाँधिना साथ स्वतन्त्र रूपले गर्दाखेरि अझै बढी राम्रो हुन्छ जस्तो लाग्छ। मैले आफूलाई त्यस्तो लागेको भएर मैले विविध विधामै हात हालिरहेको हो।
यहाँले थुप्रै गीतहरू लेख्नु भएको छ। यहाँको 40 भन्दा बढी गीतहरू त अस्ति भर्खर पनि हामीले धेरै सुन्न पायौँ होइन। यहाँको त्यो गीत गजल रेकर्ड भएका चाहिँ गीतहरू मात्र छन् कि गजल पनि छन्?
रेकर्ड भएको चाहिँ मेरो गीतहरू मात्रै छन्।
अनि यहाँलाई त्यो गीतहरू लेख्दाखेरि यहाँको प्रेरणाको स्रोत चाहिँ के हो? कसरी गीत फुर्छ यहाँलाई?
अब त्यो गीत भन्ने प्रेरणाको स्रोत अब हामी लेखकहरूलाई उस्तै उस्तै हुन्छ होला। अब सुख दुःखमा, अब खुसी हुँदा पनि, अब म एकदम प्रकृतिमा रमाउने भएको हुनाले प्रकृतिको त्यो वातावरणले पनि प्रभाव पार्छ मलाई होइन। अनि त्यो प्रभाव पारेपछि म ठ्याक्क त्यो गीत चाहिँ नि लेखिहालिन्छ। त्यसलाई धेरै समय पनि चाहिँदैन, जस्तो उपन्यास लेख्ने जस्तो, कथा लेख्ने जस्तो होइन। अनि गीत चाहिँ नि म त्यो लेखिहाल्छु कुनै पनि अवस्थामा।
यहाँले चाहिँ नेतृत्व होइन, एउटा विभिन्न सङ्घ संस्थाको सङ्गठनात्मक नेतृत्व गर्दै आउनु भएको छ। यहाँले आफूले लेख्नुको साथसाथै सृजना गर्नुको साथसाथै सृजना गर्नेहरूको लागि सङ्गठनमा पनि आबद्ध भएर थुप्रै कामहरू गर्नुभयो। अन्य साथसाथमा यहाँ चाहिँ च्याप्टरको अध्यक्षदेखि लिएर केन्द्रको अध्यक्ष अनि त्यसपछि ट्रस्टीको अध्यक्षसम्म हुनुभयो। तपाईँको त्यो अन्य शासकको आबद्धता, त्यहाँका भएका अनुभवहरू केही सुनाइदिनुहोस्।
त्यो चाहिँ नि मैले अब हरेक मान्छेमा केही न केही गुण हुन्छ होइन। त्यो लेख्न साथ कसैको लेख्ने हुन्छ, कसैको अब बोल्ने कला हुन्छ। मलाई चाहिँ नि त्यो काम अब पहिलेदेखि नै मेरो आमाले नै सिकाउनु भएको होइन, कर्म गर्नुपर्छ भनेर। अनि त्यसपछि त्यो अन्यसारमा आबद्ध भएपछि मैले जति बेला आबद्ध भएँ होइन, मैले कहिले पनि म एकदमै क्या त्यो लाग्ने भनेपछि म दिन रात एउटै गरेर लाग्ने, त्यस भएर पनि होला सायद मैले हरेक काममा चाहिँ नि म सक्सेसै भएँ। मैले त्यसको लागि ईश्वरप्रति पनि म अनुग्रहित छु, किनभने कतिपय मान्छेहरूलाई चाहिँ नि आफूले कर्म गरे पनि त्यो कर्म सँगसँगै फल पाएको हुँदैन। र मैले चाहिँ नि मलाई कस्तो लाग्छ भने मलाई कुनै पनि गुनासो छैन। मैले जति साथीभाइहरू पाएको छु, आफन्त पाएको छु, जुनसुकै काम गर्ने भन्दा पनि मलाई सहयोगी हातहरू धेरै छन्। त्यस कारणले पनि मैले जति पनि नेतृत्व सम्हालेँ, मेरो समयमा मैले काम गरेँ होइन। अनि त्यो कामबाट चाहिँ नि मैले आफ्नो त्यो अन्तर्राष्ट्रिय साहित्य समाजलाई पनि एउटा तहसम्म लगेँ जस्तो लाग्छ।
यो अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज होइन, बोर्ड अफ ट्रस्टी को चाहिँ यहाँ सल्लाहकार हुनुहुन्छ अहिले होइन।
अहिले हजुर।
यहाँ त्यो बोर्ड अफ ट्रस्टी बन्नको लागि अथवा नेपालीहरू अथवा विदेशमै रहेर पनि कसैले चाहिँ त्यो बोर्ड अफ ट्रस्टीको सदस्य अथवा त्यो भित्र बस्न चाहनुभयो भने के गर्नुपर्छ?
अब त्यो जहिले पनि welcome छ त्यो भित्र बस्न चाहने। त्यहाँ चाहिँ नि हामीले $1000 चाहिँ नि लिनुपर्छ। त्यो $1000 पे गरेपछि चाहिँ नि त्यो ट्रस्टीको चाहिँ नि सदस्य बन्न पाइन्छ।
यहाँले भनौँ न यहाँ चाहिँ कथाकार, गीतकार, अब गजलकार विभिन्न किसिमको यहाँको एउटा आफ्नो बहुमुखी प्रतिभा छ। तर पनि यी सबैमध्ये मलाई योभन्दा चाहिँ बढी आनन्द आउँछ अथवा कथाकारभन्दा, उपन्यासकारभन्दा, नियात्राकारभन्दा अथवा गीतकारभन्दा के भन्दा चाहिँ अझै बढी खुसी हुनुहुन्छ यहाँ?
अब त्यो खुसी त अब त्यो समय अनुसार हुन्छ होइन। अब अस्ति गीतको गीती साँझ गरियो होइन, अनि सबैजना खुसी भए देख्दा अब आफूलाई त्यो खुसी आफूलाई सर्यो होइन। गीतले त त्यो एउटा मेडिटेसन जस्तै हो होइन। त्यो गीतले त गीत मन नपराउने मान्छे को होला जस्तो लाग्छ।
को होला र? हजुर,
अब त्यस्तै उपन्यास चाहिँ नि रोबर्ट जर्ज मैले पहिलोपटक लेखेको र त्यो चाहिँ नि मलाई अलिकति गाह्रो पनि भयो। एक त मैले त्यो विषय नै त्यस्तो छानेको छु त्यसमा होइन।
रोबर्ट जज भन्ने चाहिँ त्यो शीर्षक कसरी जुर्यो यहाँलाई?
अब त्यो बाहिर बसिन्छ होइन। अब बाहिर हामीले त्यहाँ जे भोगेको देखेको त्यो अनुसार लेखिन्छ नि होइन। अब अहिले कस्तो भइसक्यो भने अब यो संसारै एउटा अर्कै उसमा गइसक्यो होइन।
एउटै घर, हजुर, एउटै घर जस्तो पनि भइसक्यो होइन।
यो टेक्नोलोजीले चाहिँ हामीलाई बढी साँघुरो बनाइसक्यो। अनि मलाई त्यहाँबाट कस्तो भयो भने कतै यसले चाहिँ अब रोबोटै भइसक्यो होइन। अब मेरो कल्पनामा चाहिँ कस्तो आएछ भने रोबोट त भइसक्यो, अब बनाउनेले कतै त्यो रोबोटलाई पनि सुख हुँदा दुःख हुँदा चाहिँ नि रुनी, सुख हुँदा हाँस्ने त्यस्तो बन्छ कि भन्ने एउटा हामीले कल्पना गरेपछि त्यसको साकार बनाउने त साइन्टिस्टले हो होइन। त्यसरी फुर्यो भन्दाखेरि त एकदमै के हरेक त्यो उपन्यासले पनि त्यो आफ्नै छ। अब कथामा मेरो त्यो अन्त्यहीन इच्छा चाहिँ नि मैले इङ्ग्लिसबाट निकालेको, मैले त्यो समीक्षा पनि गर्न भ्याएको थिइनँ मेरो व्यस्तताले गर्दा। तर हामीमा खुसी के हुनु पर्यो भने त्यो इङ्ग्लिसबाट निकाल्दा चाहिँ नि एसियन महिलाको 2000 भित्र पर्न सफल भएको छ त्यो। र मलाई त्यो अन्त्यहीन इच्छा चाहिँ मलाई आफैलाई पनि भित्रैदेखि मलाई एकदम चित्त बुझिएको छ त्यो लेखेको पनि मैले, किनभने
त्यो एकदमै धेरै चर्चित पनि छ तपाईँको त्यो कथा सङ्ग्रह, किनभने त्यसमा चाहिँ तपाईँले त्यो धेरै जस्तो डायस्पोरामा बसेको भएर डायस्पोरिक सृजना छ त्यसमा, डायस्पोराका त्यहाँका गतिविधिहरू, त्यहाँका मान्छेका कथाहरू त्यहाँ बुन्नुभएको छ होइन।
हजुर हजुर हजुर
रोबर्ट जर्जका पात्रहरू चाहिँ जीवित छन्,
त्यो पनि जीवितै छ। हजुर, त्यसको पनि जीवितै छ।
कसरी त्यो कहाँ देखेर कसरी त्यो तपाईँलाई त्यो उपन्यासै लेखौँ भन्ने चाहिँ कति बेला भयो त्यस्तो?
त्यो उपन्यास चाहिँ कस्तो हुन्छ भने मैले मेरो एउटा त्यो लेख्दै अब क्रमसम्म मैले गइरहेको छु होइन। अनि अब नियात्रा त म अब घुम्न चाहिने एकदम रमाउने मान्छे, मेरो नियात्राको त दुईवटा किताब निस्किसक्यो होइन, तेस्रो पनि तयार भएको छ। अनि त्यो त मलाई त्यो मेरो आफ्नै मुटु नै भइसक्यो नियात्रा त म घुम्ने मान्छेलाई। अनि यो उपन्यास चाहिँ नि मैले यत्रो लेखिसकेँ यत्रो विधामा भने म यो उपन्यास पनि किन नलेखौँ त भनेर मलाई त्यस्तो भयो।
नलेख्ने? हजुर।
अनि त्यो हुँदा हुँदै मलाई अब अघि भने मैले बाहिर बसेपछि त त्यही अनुसारको हामीलाई त्यो लेख्नको लागि मसला चाहिँ एकदम भरिपूर्ण हुन्छ कि त्यस्तो वातावरण हुन्छ। अनि त्यसमा त मैले अब त्यसरी लेखेँ।
अब यस्तो छ, बाहिर बसे पनि कतिपय लेखकहरूले चाहिँ आफू चाहिँ बाहिर हुनुहुन्छ तर लेख्दाखेरि चाहिँ नेपालकै लेख्नुहुन्छ, नेपालकै कुरा सम्झेर, नेपालकै हिमाल सम्झेर, नेपालकै संस्कृतिहरूलाई लेख्नुहुन्छ। किनभने अब लेखकहरूले त आफूले बाँचेको समाज लेख्ने हो नि होइन, तर त्यो लेखेको पाइँदैन कतिपय ठाउँमा।
हजुर।
यहाँका सिर्जनामा चाहिँ सबै डायस्पोरिक छन्।
त्यो यसको चाहिँ नि एउटा कुरा मलाई पनि यो एकदम भन्न मन लागिरहेछ होइन। अब जस्तो नेपालको हामी त अब एकदम फराकिलो हुनुपर्छ जस्तो लाग्छ होइन।
हजुर, हो,
जस्तो अब हामी अब जस्तो हिजोको चाहिँ नि बसाइसराईको कथा लेखेर आज मिल्दैन जस्तो लाग्छ।
हजुर।
हिजोको दुःख पाएरै बसाइसराई गएको हो भने आज चाहिँ अझ राम्रो हुने, अझ के गर्न सकिन्छ आफ्नो भविष्यमा भनेर गएको भनेपछि आजको बसाइ र आजकै बसाइको कथा लेख्न पर्यो होइन। अब हामीले दिँदा पनि हुन त अहिले कम्प्युटर टेलिभिजन उसले गर्दा संसारको सबै कुनाको न्युज एकैचोटि आइपुग्छ, तर पनि त्यो देखेर भोगेर छामेर गरेको जस्तो त हुँदैन होइन। भनेपछि हामीले किन त्यहाँको चाहिँ नि नयाँ ज्ञान नदिने त होइन। मैले अस्ति नै एउटा ठाउँमा मैले अब भनेको थिएँ, त्यो म गएँ होइन, त्यो ठाउँको म लेख्छु नियात्रामा भनेर, मलाई त्यो बाटोले यति त्यो डर लाग्यो नि, यसो तलतिर हेर्छु होइन, मलाई त्यो टिपोट गर्नै सकिनँ। अनि मैले त्यति बेला अब नेपालको नियात्रा चाहिँ मैले दुःख लाग्छ होइन, मैले केही लेख्न सकेँ, टुरिस्टहरू बढ्थे, मेरो नेपालको विषयमा लेख्न सकेँ। अनि मैले त्यति बेला पनि एउटा इन्टरभ्यू न्युज दिँदा चाहिँ नि यहाँको चाहिँ नि मैले यहीँको नियात्राकारहरूलाई छोडिदिएँ भनेर भनेको छु होइन। भनेपछि त्यो हुन्छ कि त्यसरी।
जे होस् अब नियात्रा लेख्दाखेरि चाहिँ अब जुन ठाउँमा हामी गएका छौँ त्यहीका कुराहरू देख्दै टिपिहाल्न पर्छ, नत्र बिर्सिन्छ होइन। तर अब नेपालको चाहिँ त्यो विकट डाँडा काँडा त्यो ठाउँले गर्दा तपाईँलाई टिप्न गाह्रो भयो भन्नुभयो।
टिप्न गाह्रो भयो। अनि अब हामी त त्यो अलिकति यहाँ 1-2 महिनाको लागि आएको हुन्छ होइन, अनि त्यो एकदम धेरै काम हुन्छ क्या हाम्रो। अब त्यो साथीभाइहरूले बोलाउँछ, हाम्रो कन्सन्ट्रेटै हुँदैन नि त। अनि कन्सन्ट्रेट नभइकन त अलिकति लेख्न त गाह्रै हुन्छ नि।
हजुर हजुर, सकिँदैन।
हजुर
यहाँ चाहिँ भनौँ न लामो समयदेखि विदेशमा हुनुहुन्छ, नेपालीहरू जहाँ जहाँ पुगेको छन् त्यहाँ चाहिँ एउटा सानो नेपाल पुगेको छ पनि भनिन्छ होइन।
हजुर।
तपाईँले अमेरिकामा नेपाली समाज, नेपाली संस्कृति, नेपाली परम्पराहरूलाई कसरी धानिरहेको पाउनु भएको छ?
त्यो त अहिले मैले साँच्चै नै नढाँटिकन भन्नुपर्दा होइन, मलाई स्वदेशमा भन्दा पनि विदेशमा चाहिँ जब आफूले देश छोडेर परदेशमा बसिन्छ नि, हो त्यति बेला चाहिँ नि महत्त्व बढी हुँदो रहेछ है। अब तिज भनौँ कि अब तिहार भनौँ कि दसैँ भनौँ कि विभिन्न उसमा चाहिँ यति बचाएको छ नि कल्चर, त्यो साँच्चै त्यसको चाहिँ एउटा अनुकरणीय नै छ जस्तो लाग्छ।
विदेशमा।
हजुर,
अनि नेपालीहरू जुन चाहिँ दोस्रो पिँढीहरू छन्, दोस्रो पुस्ताहरू छन्, हामीभन्दा पछाडिका पिँढीहरू जो चाहिँ विदेशमै गएर जन्मिएका छन्, उनीहरूलाई नेपाली भाषा, नेपाली संस्कृति, नेपाली परम्पराहरू सिकाउनलाई के गरेको पाउनु भएको छ?
त्यो चाहिँ नि हामीले विभिन्न जस्तो पाठशालै खोलेको छ होइन, हाम्रो अन्तर्राष्ट्रिय साहित्य समाजकै थ्रुबाट पनि ठाउँ ठाउँमा पाठशालाहरू खोलिएको छ। जस्तै म छँदाखेरि चाहिँ अझ त्यो भाषा उनीहरूलाई एकैचोटि भाषा पढाउनु सट्टा होइन, मैले महिला सम्मेलन गएको बेलामा यहाँ आशिष मल्ललाई लगेको थिएँ नाटक होइन, नाटक देखाएँ।
हजुर,
त्यो नाटकको गीतमा नाच्दा उनीहरूलाई रुचि हुन्छ, त्यो रुचि भएपछि उनीहरूले चाँडै टिप्छन् भनेर त्यसरी पनि हामीले हरेक कोणबाट यो दोस्रो पुस्ताका लागि पनि उनीहरूको लागि हामीले व्यवस्थापन चाहिँ गरिरहेका छौँ।
जे होस्, नेपाली कल्चर, नेपाली भाषा, नेपाली परम्पराहरूलाई जोगाउनको लागि तपाईँले आफूभन्दा पछाडिका पिँढीहरूलाई पनि अगाडि बढाइरहनु भएको छ विदेशमा रहेर।
छ, हजुर, छ त्यो त एकदम
यहाँले वुमन लिडरसिप ट्रेनिङ पनि लिनुभएको छ होइन?
हजुर।
अनि त्यो भएर पनि होला यहाँको हरेक कुरामा चाहिँ एउटा निडर भएर अगाडि बढ्ने एउटा हौसला तपाईँलाई देखेर पनि कतिजना चाहिँ एउटा प्रेरणाको स्रोत पनि हुनुहुन्छ तपाईँ। पछाडि जो चाहिँ भनौँ न घर परिवार छ, मैले लेख्न भ्याउँदिनँ, मैले गर्न भ्याउँदिनँ, मेरो यस्तो छ भनेर जुन समस्या देखाउनुहुन्छ नि, त्यस्ता महिलाहरूलाई चाहिँ लेख्नको लागि के भन्न, प्रेरित गर्नको लागि के भन्न चाहनुहुन्छ?
होइन, त्यो यस्तो हुन्छ क्या, अब त्यो समस्या त सबैलाई हुन्छ संसारमा। जब हामी मानव चोला लिएर जन्म्यौँ होइन, यो भनिन्छ नि मर्नभन्दा बाँच्न गाह्रो छ भनेर होइन। हरेक मान्छेलाई केही न केही चाहिँ नि समस्या त हुन्छ, तर त्यो समस्यालाई चाहिँ जुधेर हामी अगाडि बढ्नु नै मानिसहरूको कर्तव्य हो जस्तो लाग्छ मलाई।
त्यही त, तपाईँको यो सक्रियता होइन, यो चाहिँ अब सहभागिता हरेक ठाउँमा तपाईँले आफ्नो एउटा नेतृत्व एउटा सङ्गठनमा लागेर होस् या साहित्यमा लेखेर होस्, हरेक ठाउँमा आफ्नो एउटा नेपाली नारीहरूको प्रतिनिधित्व गरिरहनु भएको छ। विदेशमा बसेर पनि भनौँ न त्यो आफ्नो पन छोड्नु भएको छैन, त्यो किसिमको कार्यक्रमहरू पनि गरिरहनु भएको छ। महिला सम्मेलन यहाँले विदेशमा बसेर पहिलोचोटि गर्नुभयो, यहाँले चाहिँ सांस्कृतिक दूत भएर पनि काम गर्नुभयो विदेशमा बसेर, त्यो बेलाको केही अनुभवहरू सुनाइदिनु।
त्यो बेलाकोमा जस्तो म महिलाको चाहिँ नि नेतृत्व लिएको थिएँ होइन, मलाई मनमा चाहिँ नि केही न केही गर्नुपर्छ जस्तो लागेको थियो र त्यतिखेर मैले महिलाको अब एउटा उनै टिमै त्यस्तो खडा गरेर भनौँ न, त्यसमा चाहिँ त्यो महिलाको नेतृत्व आउँछ र त्यसले हरेक 2-2 वर्षमा गर्छ र एउटा पुरस्कार थापिएको छ। त्यस्तै गरेर नवरत्नको पुरस्कार होइन, हामीले महिलाहरूलाई अलिकति अगाडि त लान पर्यो भनेर नवरत्नको पुरस्कारको स्थापना भएको छ महिलाहरूको लागि नै। छुट्टै बालबालिको लागि पनि, महिलाहरूको बच्चाहरूको लागि पनि, बालिकाको लागि चाहिँ नि पुरस्कार स्थापना गर्न सफल भएँ होइन। त्यो प्रत्येक 2-2 वर्षपछि हुन्छ र त्यो एउटा हुन त त्यसको धेरै राशि छैन, $250 छ, त्यो पनि नेपाली त धेरै भइसक्यो अहिले होइन, तर त्यसले पनि एकदम हौसला दिँदो रहेछ भन्ने चाहिँ नि थाहा भयो। तर त्यसमा चाहिँ एउटा कुरा के छ भने हामीले त्यो लेखकलाई मात्र दिँदैनौँ, हरेक क्षेत्रका महिला जो चाहिँ नि सङ्घर्ष गरेर माथि पुगेको छ त्यसलाई चाहिँ नि हामीले त्यो अवार्ड गर्छौँ।
अनि यहाँले त्यो निकै अगाडि साहित्यिक संस्थाहरू नै सङ्गठन नहुँदाखेरि चाहिँ सांस्कृतिक संयोजक भएर पनि काम गर्नुभएको थियो। त्यतिखेर चाहिँ के के काम गर्नुहुन्थ्यो त्यतिखेर? त्यो 1978तिर हो के अरे यहाँले गर्नुभएको?
त्यतिखेर जस्तो म डिप्लोमेट हुनुहुन्थ्यो मेरो श्रीमान होइन, अनि केही न कतै नैबाट नेपाललाई चाहिँ नि उ गर्नुपर्छ भनेपछि मैले युएनसँग कन्ट्याक्ट गरेर सार्क कन्ट्रीको महिलाहरू होइन, अनि त्यो महिलाहरूलाई विशेष भेला गराएर अनि आफआफ्नो देशको कल्चर देखाउने क्या युएनभित्र, त्यो पनि मैले त्यो बेलामा त्यसरी गर्न एउटा सफल भएँ भनौँ न।
यहाँले चाहिँ भनौँ न आफू र आफ्नो श्रीमानको नाम जोडेर रामगीता वाङ्मय मन्दिर भनेर चाहिँ एउटा साहित्यिक संस्था पनि स्थापना गर्नुभएको छ। भर्खरै यहाँले ती संस्थाबाट विभिन्न स्रष्टाहरूलाई पुरस्कार पनि गर्नुभयो। त्यो संस्थाको बारेमा केही बताइदिनुहोस् न।
ए त्यो चाहिँ नि अब जस्तो एउटा अब मैले अन्तर्राष्ट्रिय साहित्य समाजमा 25-26 वर्ष बिताएँ होइन, त्यसबाट मलाई एउटा अनुभव पनि भयो। अब म निष्क्रिय भएर त बस्न सक्दिनँ होइन, अनि त्यसबाट मैले जति गरेँ जस्तो सत्यमोहन जोशीको, होमनाथ सुवेदीज्यूको अनि राष्ट्रकविज्यूको नाममा त मैले त्यो बाँच्दैमा पुरस्कार स्थापना गरेँ। अनि त्यसको मलाई अझ कसैलाई गर्न त मन लागेको थियो नि, अनि त्यसबाट चाहिँ मैले त्यो आफ्नै रामगीता चाहिँ नि मन्दिरबाट चाहिँ नि मैले 4वटा पुरस्कार स्थापना गरेको छु 50-50 हजारको। अनि दुईवटा चाहिँ अहिले चाहिँ नि प्रतीक ढकालज्यूको र आशिष मल्ल, सावित्री मल्लज्यूको चाहिँ नि मैले अस्ति भर्खरै त्यो कार्यक्रम गरेर चाहिँ दिएँ होइन। दुईवटा चाहिँ पछि दिइन्छ र त्यो पनि जीवित व्यक्ति छँदैमा होइन। त्यो मलाई त्यो लक्ष्मी जयन्ती, भानु जयन्ती मनाउँदा मनाउँदा हामीले मरेकालाई त यत्रो सम्मान गर्छौँ, हाम्रो जीवित व्यक्ति कतै छुटेको छैनन् होइन, बाँचिरहेकालाई पो हामीले गर्ने हो त भनेर मलाई त्यो योजना धेरै वर्ष अगाडिदेखि यो आएको संस्थाबाट पनि गरेँ र यसबाट पनि मैले त्यसरी समेट्दै लाने विचार गरेको छु।
लेखिरहेका, बाँचिरहेका, योगदान गरिरहेका,
र यो गर्दा चाहिँ म सबैभन्दा मैले कति काम गरेँ थाहा छैन, यसमा चाहिँ म एकदमै खुसी छु।
जे होस् अब जीवित व्यक्तिको नामबाट यहाँले पुरस्कार स्थापना गर्नुभयो। त्यसमा चाहिँ अब कस्ता कस्ता किसिमका कृतिहरू, कस्ता कस्ता किसिमका व्यक्तिहरूलाई चाहिँ त्यो पुरस्कार प्रदान गरिन्छ?
त्यसको चाहिँ अब अस्ति भर्खर अब एउटा नाटककोमा चाहिँ नि नाटककै मान्छेलाई मात्रै हामीले चाहिँ नि त्यो विभिन्न विधा त्यो समेटेको हुनाले नाटककै मान्छेलाई चाहिँ नि हामीले दिन्छौँ, जो सिनियर आफ्नो जीवन चाहिँ नि नाटकमा बिताउनु भएको छ, जस्तै अस्ति हरिहर शर्माज्यूले पाउनुभयो।
हजुर,
त्यस्तै अब यता प्रतीक ढकालज्यूको चाहिँ हामीले त्यसमा चाहिँ नि नियात्राको मात्रै होइन, त्यसमा चाहिँ हरेक किताब कम्पिटिसनमा आउँछ, जुन किताब चाहिँ नि मूल्याङ्कनभित्र पर्छ त्यसलाई दिने त्यो चाहिँ नि।
नियात्रा। ए
हजुर
त्यसरी तपाईँले प्रत्येक वर्ष दिनुहुन्छ कि प्रत्येक दुई दुई वर्षमा
हजुर, होइन प्रत्येक अब यो अहिले यो वर्ष दुईटा दियौँ भने अर्को वर्ष हाम्रो नैको कपालको र रामगीताको नामको अर्को वर्ष हुन्छ। भनेपछि मेरो प्रत्येक वर्ष मेरो काम भइरहेको भनौँ न।
भइरहने भयो? तपाईँलाई आउँदाखेरिलाई अब प्रत्येक वर्ष अरूलाई प्रेरित गरेर जान पाउने हुनुभयो।
हजुर हजुर हजुर,
भनेपछि अब यहाँले गीत भनौँ न अस्ति भर्खरै थुप्रै गीतहरू सुन्न पाइयो। अब तपाईँलाई गीत लेख्ने अथवा कुनै पनि साहित्य लेख्ने बेला चाहिँ कुन हो तपाईँको, कुन बेलामा तपाईँलाई बढी फुर्छ, बिहान बेलुका दिउँसो अथवा हिँड्दा हिँड्दै कतिखेर लेख्नुहुन्छ तपाईँको लेखन?
म त लेख्न चाहिँ नि बेलुका नै, बेलुका अनि नै म प्रायः चाहिँ नि बेलुका नै लेख्छु।
यहाँलाई भनौँ न आजसम्म साहित्यिक यात्रामा लाग्दाखेरि आफूलाई प्रेरणा कुनै व्यक्तिमा मबाट अथवा कुनै कृतिबाट चाहिँ म यस्तो प्रेरित भएँ त्यस्तो केही छ?
जस्तो प्रेरित भन्नाले मेरो बुवा आमा, बुवाको त आफ्नै गड गिफ्ट त्यस्तो गीत रहेछ होइन, त्यो भइहाल्यो।
हजुर।
तर प्रेरणा चाहिँ अब त्यही हो, गाउँघरमा हुँदाखेरि चाहिँ नि अब आफूले मेरो त्यो फ्यामिलीमा चाहिँ कोही पनि साहित्यकार छैन होइन, तर मलाई सुरुमा चाहिँ मैले त्यो हरेक मैले मेरो 25 वर्षको प्रोग्राम हुँदा पनि मैले साहित्यिकै यात्राबाट गरेँ। मेरो बच्चाहरूको बर्थडे हुँदा पनि साहित्यिकै गर्थेँ। यति बेला म मेरो पहिलो किताबको प्रेरणाको लागि चाहिँ नि म दुवसु छेत्रीजीलाई चाहिँ नि सम्झिन चाहेँ। त्यसै गरेर मेरो गीत त्यो राम्रो देखेर अनि इन्दिरा दिदीले मलाई उहाँको घरमा जाँदाखेरि चाहिँ अब गीत नलेख नानी, तिमी एउटा खण्डकाव्य लेख भन्नुभयो। जुन खण्डकाव्य आमा हुन् आमाको अस्ति भर्खर पोहोरको वर्ष फेरि हामीले मञ्चन त्यत्रो गीति नाटकको सायद माधव घिमिरेको मालती मङ्गलले पछि चाहिँ नि यो नाटककै गीति नाटकको रूपमा चाहिँ 40 वर्षपछि आएको, त्यसले साह्रै नै राम्रो माहौल ल्यायो होइन।
नाटककै रूपमा रूपान्तरण
त्यसमा पनि म खुसी छु, इन्दिरा दिदीले गर्दा नै जन्मेको हुन्छ हो जस्तो लाग्यो मलाई होइन।
हो खण्डकाव्य होइन,
अनि म उहाँलाई यहीँबाट नमन गर्न चाहन्छु। त्यसरी अलिअलि आफ्नो अग्रजबाट मैले प्रेरणा चाहिँ बिस्तारै पाउँदै गएको छु।
लिइरहनु भएको छ।
हजुर,
अनि तपाईँलाई भनौँ न खण्डकाव्य, गजल, गीत, नियात्रा, उपन्यास, कथा लेखिरहँदाखेरि तपाईँलाई सरल सजिलो लेखिहालौँ अथवा यो चाहिँ यसमा चाहिँ म बढी छु जस्तो चाहिँ केमा लाग्छ?
सजिलो चाहिँ नियात्रा नै हो।
सबै कुरा देखेको सरसर टिप्न पाइयो, कल्पना सल्पना नराखे नि भयो होइन, त्यसमा चाहिँ आफ्ना कुराहरू टप टप टिप्यो अनि आफ्ना त्यो सिलेबल वाइज अथवा त्यो मिलाएर लेख्न पाइन्छ, त्यसले गर्दा राम्रो लागेको।
हजुर हजुर हजुर, त्यसले गर्दा अलि सजिलो हुन्छ भनौँ न।
हजुर, यहाँले चाहिँ विदेशका कृतिहरू पनि पढ्नु भएको छ, विदेशबाट निस्किने, त्यसपछि नेपालका पनि पढ्नु भएको छ। अहिले तपाईँले यो वर्तमान नेपाली साहित्यको अवस्था चाहिँ कस्तो पाउनु भएको छ?
अनि अहिले साहित्यको अवस्था त एकदमै राम्रो छ हाम्रो होइन। अब नयाँ जेनेरेसनहरू पनि एकदम राम्रो राम्रो कविता, गीत, गजल लेख्ने आउनु भएको छ। जस्तो त्यो गजल त मैले कति 15 वर्ष अगाडि हो क्या अरे एउटा माहौलमा जाँदा अब हामीले त हेरेर पढ्थ्यौँ, त्यहाँ यङ भाइहरूले त्यो नहेरिकन गरे देखेर मैले गजलको पनि एउटा पुरस्कार राखिदिएको $250 होइन। त्यस्तो के अब अस्ति जस्तो नाटकको ड्रामामा होइन यस्तो भाइ बहिनीहरू यस्तो राम्रो राम्रो आइसक्नु भएछ होइन, उहाँहरूले त्यो अपर्च्युनिटी मात्रै नपाएको हो जस्तो लाग्छ होइन। एकदमै सशक्तै छौँ हाम्रो सानो देश भइकन जस्तो लाग्छ मलाई।
तपाईँ भनौँ न एउटा हामी चाहिँ मध्यमवर्गीय एउटा परिवारकै व्यक्ति हुनुहुन्छ होइन, तर पनि आफ्नो गाँस आफ्नो बास अथवा आफ्नो लाउने खानेकोमा कटाएर पनि एउटा सर्जकहरूलाई चाहिँ केही गरौँ, उनीहरूको हौसला बढाउँ भनेर लागिरहनु भएको छ।
हजुर
यो मन चाहिँ अब तपाईँको सधैँभरि यस्तै मन भइरहोस् भन्ने पनि हामी चाहन्छौँ होइन। तपाईँलाई चाहिँ बरु आफूले लाउने कुरा अलिक कम छ लाए हुन्छ, तर त्यो मेरो सट्टा उसले चाहिँ गरिदियोस् भन्ने भावना चाहिँ कसरी जाग्यो?
त्यो चाहिँ नि मलाई जहिले पनि मेरो आमाबाटै पाएको हो, कर्म गर्नुपर्छ होइन। म पहिला पहिला त एकदम लाउन सोख भएको भएर म त्यो अलिक क्याटलगहरू त्यस्तो पढ्ने भएर अब त्यति बेला गाउँमा अरूले चाहिँ नि दिदीबहिनीहरूले मेरो हजुरबुवाले लुगा लगाएको गाउँमा त्यो दमाईले सिउन्थ्यो भने म चाहिँ नि एकदम जिद्दी गरेर त्यो टेलरकैमै सिउनु पर्ने के। अनि जब म बिहा गरेर चाहिँ नि घरतिर गएँ लुबुमा होइन, म आफै अत्तालिएँ के, ओहो यस्तो पुरानो लुगा पनि लगाउने भनेर। अनि मैले सासूसित कुरा गरेर अनि मैले त्यो तुनावाल चोलो होइन, म त्यो आफ्नो तलबको पहिला आएको, अनि ल म त अब गाउँमा थाहा छैन होइन, मलाई त्यो उहाँहरूको त्यो लुगा लगाएकै देखेर अब म यस्तो फेसन गर्दिनँ भन्ने मलाई आफैलाई आयो क्या भित्रबाट, ओ यस्तोसम्म पनि हुँदो रहेछ होइन भनेर।
आफैलाई आयो
अनि मेरो सासूलाई त्यो भित्री बाहिरी त्यो तुनावाल चोलो ल तपाईँको साथीहरूलाई दिनु है मुवा भनेर मैले किनेर लिएर आइदिएँ क्या। त्यसपछि मेरो आधा उधी फेसन त गयो होइन, तरै पनि मलाई लाउनेमा चाहिँ नि जस्तो भनौँ न कुनै पनि प्रोग्राममा जाँदा ऊ जाँदा एकदम आफ्नो लुगालाई पनि एकदम मान दिनुपर्छ जस्तो लाग्छ होइन।
गयो, जस प्रेजेन्टेबल हुनु पर्यो भन्ने तपाईँले
त्यस्तो बरु गहना चाहिँदैन, बरु गहना नभए पनि बरु गहना नभए पनि हुन्छ होइन, तर लुगा अनि खानामा विशेष खानामा पनि ध्यान दिनुपर्छ। स्वास्थ्य चाहिँ नि हाम्रो मेन हो नि त।
त्यस्तो लाग्छ यहाँलाई। यहाँको बाल्यकालबारे केही बताइदिनुहोस्।
अब बाल्यकालमा त म अब भनौँ न अब यसलाई कताबाट सुरु गर्ने होइन, त्यस मैले एकपटक म अब त्यो थर्ड ग्रेड पढेपछि चाहिँ नि बिरामी भएँ होइन। त्यसपछि चाहिँ अब त्यत्तिकै त्यत्तिकै हो गाउँमा अलि ल अब कामसाम गर्ने अब, अनि म 2-3 वर्ष त्यो मेरो पढाइ पनि छुट्यो। अनि मेरो मुवाले अब कामसाम गर्ने अब गर्नु पर्दैन, छोरी मान्छेले पढ्नु पर्दैन त्यस्तो पनि भन्नुभयो होइन, त्यो ताका त्यस्तो हुन्थ्यो त। अनि म चाहिँ फुपूको छोरीको त्यो किताब ल्याउँदै आफै पढ्दै गर्थेँ होइन। अनि जब विद्या मन्दिरमा 8 क्लास त्यहाँ गर्ने त्यो सुरु भयो, 7 मात्रै थियो, अनि मैले त पढिरहेको थिएँ, अनि मार्कसिट त थिएन। अनि त्यहाँ गएँ क्या, म त्यस्तो सुरो चाहिँ हो बच्चैदेखि। अनि खोइ त तिम्रो मार्कसिट छैन भने म लक्ष्मी मालीलाई सम्झिन चाहन्छु यतिखेर। अनि मलाई के को जाँच लिने नि, म्याथको, इङ्ग्लिसको, साइन्सको के को लिने, म अहिले लिन्छु हजुरकै अगाडि भने। उहाँले मलाई यसो हेर्नुभयो, ल देऊ त भन्नुभयो होइन। म्याथमा चाहिँ म छुर्रै हो होइन। अनि जतिका अनि उहाँले यस्तो टुवा परेर हेर्नुभयो, ल नानी जाऊ तिमी भर्ना भयो भन्नुभयो। तैपनि मेरो आमा बुवाले चाहिँ अब यति त ठुली भइसक्यो, फेरि 14 वर्ष भइसक्यो त कहाँ पढ्ने होइन भन्नुभएको थियो। मैले त्यो कुरामा चाहिँ टेडिनँ कि म आफै, र मलाई त्यसबेर मैले आफ्नो कर्म चाहिँ आफैले बनाएको जस्तो लाग्छ।
आफै गर्नुपर्छ।
अनि त्यस
तपाईँ एउटा प्रेरणाको स्रोत पनि हुनुहुन्छ। आजसम्म बाँचेर आएको जीवनलाई फर्केर हेर्दा मैले कति राम्रो काम गरेँ अथवा गर्न बाँकी छ जस्तो लाग्छ?
मलाई त्यो यो कुरामा चाहिँ मलाई एकदम खुसी लाग्छ कि मैले अब भनौँ न अझै पनि म मेरो बुवाको आमाको जस्तो चाहिँ स्वास्थ्य भयो भने त अझ कति गर्न सक्छु होइन। अनि मलाई कहिलेकाहीँ म कल्पना गर्छु होइन, अहिले कहिलेकाहीँ खुट्टा घुँडा दुख्दा मलाई त 10-15 वर्षसम्म त अहिले मैले कति काम गरेको छु मैले फर्केर हेर्न पनि भ्याएको छैन होइन। म 10-15 वर्षसम्म त मैले गरेको काम हेरेर पनि रमाउन सक्छु होला जस्तो लाग्छ, त्यति काम गरिसकेँ कि मैले। किनभने म 22 वर्षको उमेरमा लुबुमा मेरो हजुरबुवालाई ल हजुरलाई के गर्न इच्छा छ भन्दा यहाँ महिलाहरू पढ्न गएनन् भनेपछि अनि मैले ल के गर्नुपर्छ त मैले हजुरलाई भन्दाखेरि एउटा हामीले हजुरबुवाको ट्रस्ट खोलिदिएको छ क्या। त्यसमा चाहिँ नि त्यति बेला म त पहिल्यैदेखि नै जागिर पनि होइन, सबैभन्दा बढी पैसा दिएकै मैले होला के, त्यस्तो मलाई त्यस्तो गर्न आउने के, त्यो चाहिँ नि मैले ल गर्नुपर्छ हजुर गरिसियो, हजुरको इच्छा हो,
जे सबैलाई हौसला दिने र केही गर्नुपर्छ भन्ने पहिलादेखि नै भएको र अझ पनि छ र गरिरहनु भएको छ।
गर्छु, त्यो त मलाई एकदम निरन्तर भगवान्ले स्वास्थ्य मात्रै दियोस् होइन। अनि त्यसपछि पनि मैले त्यो 20 वर्ष त मैले गरेको काम हेरेर पनि रमाउन सक्छु होला म।
यहाँको यो भनौँ न इच्छा चाहना अझै बढ्दै जाओस् र पुरा होस् भन्न चाहन्छु। अब हामी चाहिँ कार्यक्रमको अन्त अन्ततिर आइसकेको छौँ। अन्तमा मैले सोध्न छुटाएको र यहाँलाई भन्न मन लागेको केही कुरा छ भने बताइदिनुहोस्।
सबैभन्दा पहिला त म एबी न्युजलाई चाहिँ नि धेरै धेरै धन्यवाद दिन चाहन्छु, यहाँ लगायत टिमलाई होइन, मेरो चाहिँ नि स्वरलाई चाहिँ नि अब सबै समक्ष पुऱ्याइदिनु भयो। कहिलेकाहीँ यस्तो पनि चाहिँदो रहेछ होइन, कति काम गरेँ भनेर मान्छेलाई हौसला हुन्छ नि त। अब मैले टुटे फुटेको कहिलेकाहीँ बोल्न मिस्टेक भए चाहिँ म यहीँबाट क्षमा प्रार्थी छु।
यहाँको अमूल्य समय र विचारका लागि हार्दिक धन्यवाद।
धन्यवाद।
कार्यक्रम स्रष्टा र साहित्यको आजको निर्धारित समय सकिसकेको छ। अर्को हप्ता पुनः एकजना स्रष्टासँग उपस्थित हुनेछौँ।
खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।